हाइकुकार द्वय प्रकाश पौडेल माइला र रामकुमार पाँडेको संयुक्त हाइकु संग्रह हजार हाइकुको गृह विमोचन गरिएको छ। गत बुधबार चितवन स्थित धारापानीको ग्रीन पार्क होटलमा एक समारोहका बीच उक्त कृति विमोचन गरिएको हो। चितवन साहित्य परिषदको आयोजना भएको कार्यक्रममा पुराना साहित्यकार गोविन्दराज विनोदी र लेखकका बुबाआमाको उपस्थितिमा हाइकु संग्रह विमोचन गरिएको हो। उहाँले नाम्लो छिनेछ भारी, बाँध दिदीले पटुकी फुइन्, साकुरा टिपी आफ्नै देश फर्कन्छु, कोसेली बोकी, नील गगन बादलको आकृति, प्रफुल्ल मन लगायतका 75 हाइकु वाचन गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि साहित्यकार गोविन्दराज विनोदीले 5वटा हाइकु विमोचन गरी कार्यक्रमको सुरुवात गर्नुभएको थियो। नेपालमा हाइकु विधा अन्य विधाको तुलनामा केही कम लेखिँदै आइएको तर यसको लेखन परम्परा फराकिलो बन्दै आएको माइलाले बताए। हाइकुकार माइला हाइकुको क्षेत्रमा गहन अध्ययन गरेका व्यक्ति हुन्। उनी विगत 13 वर्षदेखि जापानमै बसेर हाइकुबारे खोज अनुसन्धान गरिरहेका छन्। कार्यक्रममा साहित्यकार भूपिन खड्का, रमेश प्रभातले पनि हजार हाइकुभित्रका केही हाइकु सुनाएर कार्यक्रममा सहयोग गरेका थिए। चितवन साहित्य परिषदका अध्यक्ष सुरेन्द्र अस्तफलको अध्यक्षतामा भएको कार्यक्रममा हाइकुमाथि समीक्षात्मक टिप्पणी गरिएको थियो। हाइकु वाचनमा पौडेलले प्रकृति प्रेम, देश प्रेम लगायतको बारेमा सिर्जना गरिएका हाइकु वाचन गर्नुभएको थियो। कवि रमेश प्रभातले समीक्षा गर्नुभएको हजार हाइकुको यसअघि काठमाडौँमा विमोचन भएको थियो। चितवन साहित्य परिषदले पौडेललाई सम्मान समेत प्रदान गरेको थियो।
हाँगाले भन्छ, हाँगाले भन्छ मेरो पखेटा खोइ ओ चराहरू। हाँगाले भन्छ मेरो पखेटा खोइ ओ चराहरू। दोस्रो, बगैँचाभित्र फुलले गिज्याउँछ लोभी मानिस। बगैँचाभित्र फुलले गिज्याउँछ लोभी मानिस। अर्को छ, टौवाको माथि बन्चरी बसिछे घाम तापेर। टौवाको माथि बन्चरी बसिछे घाम तापेर। अर्को छ, कसलाई सोध्यौ, कसलाई सोध्यौ मेरो मनमा छिर्न भित्तो फोरेर। कसलाई सोध्यौ मेरो मनमा छिर्न भित्तो फोरेर। अर्को छ, आज सम्साझै मैनबत्ती बलेछ सुत्ने कोठामा। आज सम्साझै मैनबत्ती बलेछ सुत्ने कोठामा। अर्को, चुल्ठो हेरेर मखमली टिप्दैछु नाइ नभन्नु। चुल्ठो हेरेर मखमली टिप्दैछु नाइ नभन्नु। अर्को छ, जवान छँदै रातो फुल टिपेर तिमीलाई दिन्छु। जवान छँदै रातो फुल टिपेर तिमीलाई दिन्छु। अर्को छ, वर्षाको दिन उत्ताउलो आकाश परी झैँ तिमी। वर्षाको दिन उत्ताउलो आकाश परी झैँ तिमी। अर्को छ, डुबुल्की मार्दै अँध्यारो सागरमा सिकारी मर्यो। डुबुल्की मार्दै अँध्यारो सागरमा सिकारी मर्यो। अर्को छ, छाया देखेर आफ्नै मन तर्सिन्छ साँझको बेला। छाया देखेर आफ्नै मन तर्सिन्छ साँझको बेला। अर्को छ, मायाको जाल मनैभरि झाँगियो गाँठो पुगेन। मायाको जाल मनैभरि झाँगियो गाँठो पुगेन। अर्को छ, ऊ त्यो फुलमा प्रेमिकाको आँखा छ आजै टिप्दिनु। ऊ त्यो फुलमा प्रेमिकाको आँखा छ आजै टिप्दिनु। अर्को छ, तिम्रो पर्खाइ साकुराको फेदमा म बुढो भएँ। तिम्रो पर्खाइ साकुराको फेदमा म बुढो भएँ। अर्को छ, पानी रोकियो, पानी रोकियो नित्रुक्क भिजेपछि तिमी पोकियो। पानी रोकियो नित्रुक्क भिजेपछि तिमी पोकियो। अर्को छ, हाँगामा बसी फुल टिप्न खोज्दामा जवानी बित्यो। हाँगामा बसी फुल टिप्न खोज्दामा जवानी बित्यो। अर्को छ, नास्पति पाक्यो, नास्पति पाक्यो, एउटी कामुक केटी झटारो हान्छे। नास्पति पाक्यो, एउटी कामुक केटी झटारो हान्छे। अर्को छ स्याखु ओढेर, स्याखु ओढेर मकै भाँचिरहेका खेतालाहरू। स्याखु ओढेर मकै भाँचिरहेका खेतालाहरू। अर्को यो चिप्लो बाटो, यो चिप्लो बाटो प्रेमिकाको प्रतीक्षा पानी पर्दैछ। यो चिप्लो बाटो प्रेमिकाको प्रतीक्षा पानी पर्दैछ। अर्को छ यात्राको बेला, यात्राको बेला पुष्टिएर पाकेका आरु बखडा। यात्राको बेला पुष्टिएर पाकेका आरु बखडा। अर्को छ सलाई कोर्छिन्, सलाई कोर्छिन् आँखा मिच्दै बाटुली आज रोपाइँ। सलाई कोर्छिन् आँखा मिच्दै बाटुली आज रोपाइँ। अर्को छ मोती खोज्दैमा, मोती खोज्दैमा कालखण्ड बितेछ बगैँचाभित्र। मोती खोज्दैमा कालखण्ड बितेछ बगैँचाभित्र। अर्को छ रूपकी धनी, रूपकी धनी तिम्रो जन्मदिनमा साकुरा फुल्छ। रूपकी धनी तिम्रो जन्मदिनमा साकुरा फुल्छ। अर्को पानीमा रुच्दै, पानीमा रुच्दै तिम्रो दैलो अगाडि फुल रोप्दैछु। पानीमा रुच्दै तिम्रो दैलो अगाडि फुल रोप्दैछु। अर्को छ चुइने छानो, चुइने छानो हिउँदे दिनहरू आँखामा जुन। चुइने छानो हिउँदे दिनहरू आँखामा जुन। यो 25औं। बासन्ती साँझ, बासन्ती साँझ लालुपाते घमण्ड कामुक आँखा। बासन्ती साँझ लालुपाते घमण्ड कामुक आँखा। यी 25वटा हाइकुहरू भए। यसमा सुरेन सरसँग समन्वय गर्न चाहेँ मैले 25 3-4 गरेर। यसपछि केही हाइकुहरू वाचन गर्नको लागि मैले ऋषिराम परालजीलाई यहाँ आमन्त्रण गर्दछु। उहाँले 1000 हाइकुभित्रका 5वटा हाइकुहरू वाचन गर्नुहुन्छ।
धन्यवाद। प्रकाश पौडेल माइलाज्यूलाई हजार हाइकु सङ्ग्रहको लागि र आजको चितवन साहित्य सम्मानका लागि चाहिँ मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट बधाई पनि ज्ञापन गर्न चाहन्छु। हजार हाइकुभित्र समेटिएका उहाँका पाँचवटा हाइकुहरू, जुन हाइकु हेरे पनि उत्तिकै उत्कृष्ट र पढिराखौँ जस्तो लाग्नेछ। त्यसैमध्येबाट मैले पनि पाँचवटा हाइकुहरू यहाँ लिएर आएको छु। पहिलो हाइकु छ, बुख्याचा हाँस्छ, बुख्याचा हाँस्छ मान्छेलाई हेरेर कस्तो कुरूप, बुख्याचा हाँस्छ मान्छेलाई हेरेर कस्तो कुरूप। दोस्रो छ, मदानी घुम्यो, मदानी घुम्यो बाल्टी लिई बुढो बा गोठ छिरे, गोठमा छिरे। मदानी घुम्यो बाल्टी लिई बुढो बा गोठमा छिरे। तेस्रो हाइकु छ, साँकुरा टिपी आफ्नै देश फर्कन्छु कोसेली बोकी। साँकुरा टिपी आफ्नै देश फर्कन्छु कोसेली बोकी। चौथो हाइकु छ, निन्द्रा खोतल्दै सुनौलो बिहानीले साउती मार्यो। निन्द्रा खोतल्दै सुनौलो बिहानीले साउती मार्यो। अर्को पाँचौँ तथा अन्तिम हाइकु छ, रूपको लाली फुलको रङ्ग टिपी पोत्यो कि कसो। रूपको लाली फुलको रङ्ग टिपी पोत्यो कि कसो। हस्, धन्यवाद।
भाग लिनका लागि, सहभागिताका लागि मरिमेट्ने गर्छु र त्यो अवसर मैले छोड्न चाहन्न, किनभने चितवनका हरेक कार्यक्रमहरू विशेष हुने गर्छन्। जापानमै रहेर पनि म फेसबुक र विभिन्न समाचारका माध्यमबाट चाहिँ मैले हेरिरहेको हुन्छु। त्यसै क्रममा आज यस गरिमामय कार्यक्रममा पहिलोपटक साँच्चै नै बुवा र मम्मीलाई मैले एउटै स्टेजमा पाउँदा अझ अत्यन्त खुसी लागेको छ, एउटा गर्वको महसुस भएको छ। यसैका धेरै साहित्यिक कार्यक्रमहरूमा सहभागी भइरहँदा म एक्लै जान्थेँ, धेरै साथीहरूसँग जान्थेँ, बुवा मम्मीलाई लिएर जाने अवसर पनि जुरेको थिएन।
बुवा पनि सरकारी जागिरे हुनुहुन्छ र अहिले भर्खरै मात्र अनिवार्य अवकाशबाट चाहिँ रिटायर हुनुभएको छ र त्यही सन्दर्भमा ल अब समय मिल्छ, अब चाहिँ जाउँ भनेर चाहिँ बुवा र मम्मी दुवैजनालाई साहित्यिक कार्यक्रम कस्तो हुन्छ, साथीहरू साथी सर्कल, साहित्यिक कार्यक्रममा को को कसरी आउँछन् भन्ने कुरा अब चाहिँ हेर्न नै पर्छ। छोरो चाहिँले किताब निकालिसक्यो, अब चाहिँ तपाईँहरूले त्यति चाहिँ बुझ्नुपर्छ भनेर उहाँहरूलाई बिहानदेखि मैले डोर्याएर यहाँसम्म लिएर आएँ। पक्कै खुसी हुनुभयो भन्ने मलाई लागेको छ। यसमा हाइकुकै सन्दर्भमा मैले केही थोरै सैद्धान्तिक कुराहरू, अहिले त अब धेरै कुराहरू त यहाँहरूलाई जानकारी भइसकेको छ। जस्तो 60-62 सालतिर हाइकु भनेको के हो भन्ने थाहा नपाउने स्रष्टाहरू धेरै हुनुहुन्थ्यो भने अब हाइकु के हो भनेर भनिरहनु पर्दैन र सैद्धान्तिक कुराहरू पनि धेरै कोट्याइरहनु पर्दैन। मात्र केमा म केन्द्रित हुन्छु भने हाइकु र सेन्द्रुको भिन्नता मात्र बुझिदिनु भयो भने धेरै सहज हुन्छ। प्राकृतिक बिम्बको प्रयोग जापानीहरूले किगो भन्ने गर्छन्। किगो भन्ने शब्द जापानी भाषामा कि भनेको रुख हो र गो भनेको भाषा हो। रुखको भाषा अर्थात् प्राकृतिक बिम्बको प्रयोग गरेकोलाई हाइकु मान्ने गर्छन् वास्तवमा उनीहरूले। र यदि प्राकृतिक बिम्बको प्रयोग नगरिकन 5-7-5 कै संरचनामा लेखिएको व्यङ्ग्य प्रधान रचना छ भने त्यसलाई उनीहरूले सेन्द्रु भन्ने गर्छन्। जापानमा पनि धेरै स्रष्टाहरू सेन्द्रु लेख्ने छन्, 5-7-5 को संरचना मानेर र प्राकृतिक बिम्बको प्रयोग नगरिकन सेन्द्रुका मात्रै धेरै ठुल्ठुला किताब लेख्ने जापानी साहित्यकारहरू पनि छन्। र हाइकुलाई नै पुरा नै शास्त्रीय मान्यता अनुसारै 5-7-5 को संरचना हुनैपर्छ भनेर त्यसमा अत्यन्त कटिबद्ध भएर लाग्ने स्रष्टाहरू अझ अधिक मात्रामा हुनुहुन्छ। त्यति मात्रै हामीले बुझ्यौँ भने पनि धेरै सहज र हाइकुको बारेमा र हाइकु र सेन्द्रु फरक के छ भन्ने कुरा हेर्ने बित्तिकै यो हाइकु हो कि सेन्द्रु हो भन्ने कुरा तपाईँहरूले छुट्याउन सक्नुहुन्छ। जस्तो नेपालमा लेखिरहँदा धेरै किताबहरू आइरहन्छन्, धेरै साथीहरूले मलाई म्यासेजबाट पनि सोध्नुहुन्छ यो हाइकु भयो कि भएन, कस्तो छ अथवा चाहिँ के हो भनेर सोद्धाखेरि रामकुमार पाँडे सर मैले सल्लाह गर्थ्यौँ। अनि हामीले के निष्कर्ष निकाल्थ्यौँ भने कुनै एउटा स्रष्टाले हाइकु भनेर लेखिसकेपछि उसलाई हतोत्साही गराउनुभन्दा कम्तीमा 5-7-5 को संरचनामा त लेखेको छ, हाइकुतिर ऊ उत्प्रेरित भएर लागिरहेछ भने उसलाई हुँदैन किन भन्ने। जस्तो मैले सुरुवातका क्रममा लेखेका सयौँ हाइकुहरू मेरा हाइकु भएका छैनन्, मैले प्रकाशनै नगरी त्यत्तिकै राखिरहेको छु। त्यो मलाई अहिले आएर फिलिङ भएको छ। मेरा चाहिँ सुरुवाती कालहरूमा मैले लेखेका धेरै रचनाहरू चाहिँ सेन्द्रु भएका रचना अथवा 5-7-5 को संरचनामा नमिलेका रचनाहरू पनि धेरै छन्। त्यसैले यसरी हाइकु एउटा चाहिँ जागरण भइरहने यो कालमा प्रवेश गरिरहँदा कम्तीमा स्रष्टाहरूलाई हाइकु भन्ने परिचित गराउन हामी सफल भयौँ। हाइकु 5-7-5 हो भन्ने जानकारी गराउन पनि सफल भयौँ र प्राकृतिक बिम्ब किगोको प्रयोग।
माइकको साउन्ड चाहिँ त्यति क्लियर आएको छैन आज, होइन? मलाई त्यस्तो फिल भयो। अहिले सुनिन्छ, राम्रै सुनिन्छ? ओके। म वास्तवमा प्रकाशजीलाई बधाई र सम्मान व्यक्त गर्न मात्रै यहाँ उभिएको हुँ। वास्तवमा यो हाइकु वाचन गर्ने मेरो यो पहिलो प्रयास हो। म अघि माइलाजीले चाहिँ नि त्यो वाचन गर्दै गर्दाखेरि कसरी वाचन गर्ने रहेछ भनेर सिकिरहेको पनि थिएँ। भनेको एउटा हाइकुलाई दोहोऱ्याउनु पर्दो रहेछ भन्ने मैले चाहिँ जानेको छु। म पनि दोहोऱ्याएर केही कुराहरू राख्नेछु। प्रकाशजी, तपाईँलाई हजार हाइकुको कृतिको लागि र यो सम्मानको लागि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अड्किरहेछ आवाज, त्यति राम्रोसँग आएको छैन जस्तो लाग्छ मलाई चाहिँ। म सिधै हाइकुमै जान्छु म, किनभने हाइकुको बारेमा मलाई त्यति धेरै जानकारी छैन। एउटै कुरा यहाँ बस्दै गर्दाखेरि के याद भयो भने यो हाइकु भनेको सायद यो पेनाल्टी बक्सभित्र चाहिँ खेलाडी खेलेर गोल छिराउने एउटा कविताको रूप हो कि जस्तो लाग्यो। पेनाल्टी बक्सभित्रबाटै मात्रै, अब धेरै ठुलो पेरिफेरी चाहिँ नहुने होइन, 5-7-5 को स्ट्रक्चरमा ठ्याक्कै एउटा गोल हानिहाल्नु पर्ने एउटा रूप जस्तो मलाई लाग्यो। बडा मिठो लाग्छ मलाई, म पढ्छु कहिलेकाहीँ। प्रकाशजीको त्यो सुन्दाखेरि पनि मलाई त्यस्तो फिल भयो। पाँचवटा हाइकु, चारवटा चाहिँ प्रेम र रोमान्ससँग सम्बन्धित छन् र एउटा चाहिँ प्रकृति र संस्कृतिसँग सम्बन्धित छ। मैले वाचन गरेको कतिको हुन्छ तपाईँले मूल्याङ्कन गर्नुहोस् है। मैले पनि भोलि बिहान लेखेँ भने त वाचन गर्नु पऱ्यो नि। तिम्रो शिरमा सजाउने फुलको माला उन्दैछु, रोमान्टिक। तिम्रो शिरमा सजाउने फुलको माला उन्दैछु। मैले नि कुनै समयमा त्यस्तै सोच्थेँ। अर्को यो चाहिँ दामी छ, मलाई खुब मन पर्यो यो चाहिँ। अँध्यारो रात, मैनबत्ती पग्लियो तिमी पग्लिनौ। अँध्यारो रात मैनबत्ती पग्लियो तिमी पग्लिनौ। अर्को करुवा बोकी, यसलाई दोहोऱ्याउनु पर्छ होइन, करुवा बोकी तिम्रो कोठा चहारे खै कता गयो, रोमान्टिक यो पनि। करुवा बोकी तिम्रो कोठा चहारे खै कता गयो। अर्को यो ग्रामीण बिम्ब भएको हुनाले यो पनि मलाई बहुत मन पर्यो। गोठको दाम्लो, गोठको दाम्लो हरियाली मौसम चौपाया कुदे। गोठको दाम्लो हरियाली मौसम चौपाया कुदे, यो बडा सिम्बोलिक पनि लाग्यो मलाई, बहुत बिम्बात्मक लाग्यो। अर्को चाहिँ यो प्रकृति र संस्कृतिसँग सम्बन्धित छ, असार भएको हुनाले पनि मलाई यो दिएको होला। मुठो लिएर, मुठो भनेको बिउको मुठो, मुठो लिएर रोपहार नाच्दैछन् असारे बाका। मुठो लिएर रोपहार नाच्दैछन् असारे बाका। Thank you, धन्यवाद।
नाम्लो छिनेछ, नाम्लो छिनेछ भारी कस्न दिदीले पटुकी फोइन। नाम्लो छिनेछ भारी कस्न दिदीले पटुकी फोइन। अर्को, भुल्नै नसक्ने, भुल्नै नसक्ने जापान र साकुरा तिम्रो मुहार। भुल्नै नसक्ने जापान र साकुरा तिम्रो मुहार। अर्को, यी बाटाहरू, यी बाटाहरू नागबेली फन्कोमा स्वर्ग पुग्दैछन्। यी बाटाहरू नागबेली फन्कोमा स्वर्ग पुग्दैछन्। अर्को, आँसुको ढिक्का, आँसुको ढिक्का खोलासरी बगेछ चोली भिजेछ। आँसुको ढिक्का खोलासरी बगेछ चोली भिजेछ। अर्को, मुहान सुक्यो, मुहान सुक्यो तिर्खाएको ओठमा सन्तृप्ति छैन। मुहान सुक्यो तिर्खाएको ओठमा सन्तृप्ति छैन। अर्को, मनको बत्ती, मनको बत्ती तेल थप्दै कुरेर बिहानी भयो। मनको बत्ती तेल थप्दै कुरेर बिहानी भयो। अर्को छ, पहेँलो पात, पहेँलो पात झारिदिने बतास अँधेरी रात। पहेँलो पात झारिदिने बतास अँधेरी रात। अर्को, हिलोको माथि, हिलोको माथि कमल फुलिसक्यो तिमी कहिले। हिलोको माथि कमल फुलिसक्यो तिमी कहिले। अर्को छ, जरुवा जल, जरुवा जल पिएर लट्ठ आँखा तिम्रा परेली। जरुवा जल पिएर लट्ठ आँखा तिम्रा परेली। अर्को, रित्तो करुवा, रित्तो करुवा समुद्रको खोजीमा एउटा बालक। रित्तो करुवा समुद्रको खोजीमा एउटा बालक। अर्को, आज एक्कासी, आज एक्कासी जुन मधुरो भयो मेरो कोठामा। आज एक्कासी जुन मधुरो भयो मेरो कोठामा। अर्को, नील गगन, नील गगन बादलको आकृति प्रफुल्ल मन। नील गगन बादलको आकृति प्रफुल्ल मन। अर्को, जाडो बढ्दैछ, जाडो बढ्दैछ पतझड जङ्गल कामुक बन्छ। जाडो बढ्दैछ पतझड जङ्गल कामुक बन्छ। अर्को, साकुरा फुल्दा, साकुरा फुल्दा हाम्रो प्रेम यात्राको झन्डोत्तोलन। साकुरा फुल्दा हाम्रो प्रेम यात्राको झन्डोत्तोलन। अर्को, दुवै नजर, दुवै नजर पत्थर छिचोलेर दहमा डुब्यो। दुवै नजर पत्थर छिचोलेर दहमा डुब्यो। अर्को, पसिना पुस्दा, पसिना पुस्दा बुवाको टोपी भिज्यो रुमाल लिनुहोस्। पसिना पुस्दा बुवाको टोपी भिज्यो रुमाल लिनुहोस्। अर्को, झिल्के पुतली, झिल्के पुतली नसामा उन्मत्त छ यो वसन्तमा। झिल्के पुतली नसामा उन्मत्त छ यो वसन्तमा। अर्को छ, म सानो छँदा, म सानो छँदा देउती बाजे छुन्थे छानोमा चढी। म सानो छँदा देउती बाजे छुन्थे छानोमा चढी। अर्को, असार 15, असार 15 चनाखो छ मौसम बिस्कुन जात्रा। असार 15 चनाखो छ मौसम बिस्कुन जात्रा। अर्को देशको निम्ति, देशको निम्ति स्वच्छ हावा बहन्छ तिलिचोबाट। देशको निम्ति स्वच्छ हावा बहन्छ तिलिचोबाट। अर्को छ डिलमा बसी, डिलमा बसी एक्लै नटोलाउनु छाल आउँछ। डिलमा बसी एक्लै नटोलाउनु छाल आउँछ। अर्को छ ऋतु फेरियो, ऋतु फेरियो भित्ते पात्रो फेरियो मन फिरेन। ऋतु फेरियो भित्ते पात्रो फेरियो मन फिरेन। अर्को छ उकालो बाटो, उकालो बाटो चौतारीको ओतमा चुइने छानो। उकालो बाटो चौतारीको ओतमा चुइने छानो। अर्को छ झरेको फुल, झरेको फुल पुतली रोइदिन्छ बगैँचाभित्र। झरेको फुल पुतली रोइदिन्छ बगैँचाभित्र। यो चरणको अन्तिम। मनमा पस्यौ, मनमा पस्यौ शीतल हावा बनी बिरामी परे। मनमा पस्यौ शीतल हावा बनी बिरामी परे। यसपछि हजार हाइकुभित्रबाटै पाँचवटा हाइकु वाचन गर्नका लागि कवि गोविन्दजीलाई यहाँ मैले आमन्त्रण गर्न चाहन्छु। टोलाइरह्यो पँधेरी डिल। अर्को फुलमा मौरी, फुलमा मौरी रसपान गर्दैछ हिउँदे साँझ। फुलमा मौरी रसपान गर्दैछ हिउँदे साँझ। अर्को गुण सम्झेर, गुण सम्झेर साँझ चरा फर्कियो तिमी फर्किनौ। गुण सम्झेर साँझ चरा फर्कियो तिमी फर्किनौ। अर्को प्रेम पुराण, प्रेम पुराण सुनेर बसिरहेको छु म तिम्रो भक्त। प्रेम पुराण सुनेर बसिरहेको छु म तिम्रो भक्त। अर्को छ भाग्यको चर्खा, भाग्यको चर्खा फनफनी घुमेपछि टक्क अडियो। भाग्यको चर्खा फनफनी घुमेपछि टक्क अडियो। अर्को बुट्टे चोलीमा, बुट्टे चोलीमा पुतली घुमिरहेको छ बाटो बिर्सेर। बुट्टे चोलीमा पुतली घुमिरहेको छ बाटो बिर्सेर। अर्को हिमाल हाँस्छ, हिमाल हाँस्छ तराईको जङ्गल मस्तले नाच्छ। हिमाल हाँस्छ तराईको जङ्गल मस्तले नाच्छ। अर्को प्यासी बटुवा, प्यासी बटुवा थकित पैतालाको धुलो पुस्दैछ। प्यासी बटुवा थकित पैतालाको धुलो पुस्दैछ। अर्को मयुरी नाच, मयुरी नाच वितृष्णाको जिन्दगी थोत्रो मचान। मयुरी नाच वितृष्णाको जिन्दगी थोत्रो मचान। अर्को छ प्यासी बतास, प्यासी बतास चौबन्दी उडाएर मजा लुट्दैछ। प्यासी बतास चौबन्दी उडाएर मजा लुट्दैछ। अर्को फिलिली घुम्यो, फिलिली घुम्यो नाकको फुलीमाथि मायाको घुर्रा। फिलिली घुम्यो नाकको फुलीमाथि मायाको घुर्रा। अर्को छ सुरमा ताल, सुरमा ताल नयनको इसारा उपल्लो झ्याल। सुरमा ताल नयनको इसारा उपल्लो झ्याल। अर्को छ मझधारमा, मझधारमा सलबलायो पिरती आलोक छैन। मझधारमा सलबलायो पिरती आलोक छैन। अर्को छ बुख्याचा हाँस्छ, बुख्याचा हाँस्छ मान्छेलाई हेरेर कस्तो कुरूप। बुख्याचा हाँस्छ मान्छेलाई हेरेर कस्तो कुरूप। अर्को छ खाली सिउँदो, खाली सिउँदो असारको लगन काँचो सुपारी। खाली सिउँदो असारको लगन काँचो सुपारी। अर्को छ कता हेर्दैछौ, कता हेर्दैछौ बादलमा लुकेर म तलतिर छु। कता हेर्दैछौ बादलमा लुकेर म तलतिर छु। अर्को फुलबारीमा, फुलबारीमा एउटा थुङ्गे फुल तिमी जस्तै छ। फुलबारीमा एउटा थुङ्गे फुल तिमी जस्तै छ। अर्को पटुकी फुर्को, पटुकी फुर्को छोएर सातु खाइन् मेरी आमाले, आमा यहीँ हुनुहुन्छ। पटुकी फुर्को छोएर सातु खाइन् मेरी आमाले। अर्को छ सिरुबारीमा, सिरुबारीमा भ्याकुताको बयान निरीह सर्प। सिरुबारीमा भ्याकुताको बयान निरीह सर्प। अर्को साकुरा टिपी, साकुरा टिपी शिरमा सिउरियो मन लोभियो। साकुरा टिपी शिरमा सिउरियो मन लोभियो। अर्को जुनेली साँझ, जुनेली साँझ मैनबत्ती पर्दैन चन्द्र काफी छ। जुनेली साँझ मैनबत्ती पर्दैन चन्द्र काफी छ। अर्को छ सिमल उड्यो, सिमल उड्यो तिमी आफू जोगिनु बतासे डाँडा। सिमल उड्यो तिमी आफू जोगिनु बतासे डाँडा। अर्को छ काँडाको डर, काँडाको डर फुल टिप्ने रहर तिम्रो अधर। काँडाको डर फुल टिप्ने रहर तिम्रो अधर। आजको अन्तिम हाइकु। पाकेको अम्बा, पाकेको अम्बा चरीले खाइसक्यो तिमी के खान्छौ? पाकेको अम्बा चरीले खाइसक्यो तिमी के खान्छौ? हाइकु वाचन चाहिँ यति नै गर्दछु म। योजना अनुसार पछि कुरा गर्नेछु। गतिविधिहरू गरेँ। फागुनको 13 गते रामकुमार पाँडे सरसँग मिलेर नेपाली राष्ट्रिय हाइकु महोत्सव भनेर पहिलोपटक हामीहरूले 2062 को फागुनको 13 गते गरेका थियौँ। त्यसको लगत्तै 2 दिनपछि म जापान जाने भिसा प्राप्त भयो। उनीहरूलाई निश्चित समय दिए र उनी चाहिँ गुम्बाको, उनका शिष्यहरू गुम्बाको चित्र बनाउनका लागि कोही चाहिँ अब जङ्गलतिर छिरे, कोही पहाडमा, कोही खोलाका किनारमा बसेर निकै घोरिएर जङ्गलको यो गुम्बाको चित्र बनाउन बसिए र सबैले ल्याए, चित्र बनाएर ल्याएर गुरुलाई देखाएपछि एउटा यस्तो तस्बिर भनौँ, एउटा चाहिँ त्यो चित्र, एउटा चित्रकला प्रथम भयो जसमा गुम्बाको चित्र नै थिएन। जसमा के चित्र बनाइएको थियो भने पहाडको टाकुरामा गएर ढुङ्गाको माथि बसेर जो आकाशतिर फर्किरहेको एउटा भिक्षुको चित्र थियो, त्यहाँ अलिअलि कुहिरो लागेको थियो। उसले अनि कसरी त्यो प्रथम भयो भन्दा उसले त्यो गुम्बाको कल्पना गरेको भनेर त्यसरी उसले ती चित्र कलाकारले चाहिँ त्यहाँ उहाँले आफ्नो भाव व्यक्त गर्नुभयो र गुम्बाका चित्र बनाउने प्रतिस्पर्धामा गुम्बाको चित्र नै नभएको चित्र चाहिँ प्रथम भयो, जसमा चाहिँ हाइकुको सन्दर्भ त्यसमा पनि जोडिने गर्छ। त्यो बनाइएको ताङ्काको सन्दर्भमा हो। 7औं शताब्दीदेखि ताङ्का भनौँ हाइकुको पूर्वरूप 5 7 5 7 7 31 अक्षरीयको रूप त्यति बेला त्यस्तो बनाइएको थियो। त्यो सन्दर्भ एउटा भयो। र अर्को हाइकु कविहरू कति प्रकृतिप्रति कति क्रेजी अथवा चाहिँ एउटा समर्पित हुन्छन् भन्ने कुरा एकजना भिक्षुको घरमा एकजना भिक्षु उनी हाइकु पनि लेख्ने गर्थे र उनको घर, उनी बाहिर गएको बेलामा उनको घरमा चोर पसेछ। चोर पसेर धेरै कुराहरू चोरेर लग्यो, भताभुङ्ग बनाइदिएछ र उनी चाहिँ घर पसेर हेर्दा केही पनि छैन। अनि झ्यालबाट बाहिर हेरेका त्यो दिन पूर्णिमाको दिन रहेछ, ठुलो चाहिँ नाङ्लो जत्रो चन्द्रमा आकाशमा देखेछन्। ओहो, चोरले त सबै चिज लगेछ, यो चाहिँ लगेन्छ है मेरो भनेर उनले चन्द्रमा हेरेर खुसी प्रकट गरे। भनेपछि हाइकु लेख्ने एउटा स्रष्टा चाहिँ प्रकृतिप्रति उनले अरू चिज के के लग्यो भन्ने उनलाई सरोकार भएन, चन्द्रमा बाँकी रह्यो भनेर उनले त्यसमा चाहिँ एउटा आत्मसन्तुष्टिको महसुस गरे। त्यो पनि यहाँहरूमा मैले जानकारी गराउन चाहेँ। देशबाट जापानमा साहित्यिक कार्यक्रमका लागि जानुभएका धेरै अग्रज साहित्यकारहरू हुनुहुन्थ्यो र उहाँलाई टोकियोबाट 200 किलोमिटर टाढा रहेको तातेसिना भन्ने ठाउँ एउटा पर्यटकीय नगरी हो। उहाँहरू सबैलाई त्यहाँ लगेर हाइकु सम्बन्धी मैले कार्यपत्र पेश गरेँ र त्यस लगत्तै उहाँहरूलाई कार्यक्रम स्थलमा नै एक एकवटा कागजको टुक्रा दिएर सबैजनाले तिन तिनवटा हाइकु लेख्नुहोस् भनेर मैले उहाँहरूलाई लेख्न लगाएँ। त्यो उहाँहरूले लेखेका तिन तिनवटा हाइकु र मेरो कार्यपत्रको सङ्कलन तातेसिना हाइकु सङ्कलन भनेर निस्किसकेको छ, जसमा कहिल्यै पनि हाइकु नलेख्नुभएका र हाइकु लेख्न चेष्टा नगर्नुभएका धेरै अग्रजहरू, जस्तो मैले प्रज्ञाका कुलपति हुनुहुन्छ गङ्गा प्रसाद उप्रेती लगायत टियुका प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल सर लगायत धेरै साथीहरूले त्यसमा हाइकु लेख्नुभयो। त्यसले गर्दा पनि मलाई अझ ऊर्जा मिल्यो, किनभने एउटा लेख्ने र जमर्को गरिरहने स्रष्टालाई अग्रजहरूले लेखेर एउटा प्रेरणा प्रदान गर्दा अझै मैले केही गर्नुपर्छ भन्ने जोस जाँगर मरेको थिएन, झन् ऊर्जा प्राप्त हुँदै गयो र अहिले सन्दर्भ 1000 हाइकुको छ। 1000 हाइकु केही दिन अगाडि काठमाडौँमा विमोचन गरेँ, विमोचनको कार्यक्रम सम्पन्न भयो। यो 1000 हाइकु गुरु र चेलाको एउटा कृतिको संयोजन हो। रामकुमार पाँडे सरसँग मैले धेरै वर्ष सङ्गत गरेँ, झन्डै 15 वर्ष, झन्डै 4-5 वर्ष अगाडिदेखि नै मलाई उहाँसँग मिलेर निकाल्न मन लागेको थियो, निकाल्ने एउटा चेष्टा थियो, तर मैले आफूले भन्ने हिम्मत गर्न सकेको थिइनँ, किनभने म जस्तो फुच्चे मान्छे त्यो उचाइको त्यो लेभलको साहित्यकारसँग मिलेर किताब निकालौँ भन्ने मैले हिम्मत नै केही वर्षसम्म गर्न सकिनँ र गत साल आएको बेलामा सरलाई मैले प्रस्ताव राखेपछि सहजै स्वीकार्नुभयो र आज यो 1000 हाइकु यहाँहरूको लाई हामीहरूले गृह विमोचनका रूपमा पनि यहाँ समर्पण गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। जापानमा हाइकु लेखिन्छ, हाइकु अत्यन्त छोटो हुन्छ, यहाँहरूलाई भन्नै पर्दैन। त्यहाँमाथि जापानीहरू अत्यन्त मेहनती र काम गर्न रुचि राख्छन्, त्यसैले मन्तव्य राख्ने सिलसिलामा केही कमजोरी हुनसक्छ। ममा पनि धेरै लामो समय 13 वर्ष जापान बसाइ बितिसकेको छ र त्यसले गर्दा धेरै बोल्ने कलाको पनि त्यति विकास भइसकेको छैन र जापानी शैलीले नै हाइकु शैलीमै काम गर्ने, हाइकु शैलीमै बोल्ने र हाइकु शैलीमा लेख्ने एउटा चाहिँ नेचरको विकास भएको हुनसक्छ। त्यसका लागि बोल्ने क्रममा भए गरेका केही त्रुटिहरू भएको भए क्षमाका लागि म पहिले नै माफी चाहन्छु।